सफल पारौँ। संविधान दिवस 2081 सफल पारौँ। संविधान दिवस।
सबैलाई गुड मर्निङ, नमस्कार। म केशव दिग। आज हामी जाजरकोटमा छौँ। 2081 असाेज 3 गते नेपालको संविधान दिवस भव्य र सबैको साथ मनाइरहेका छौँ। संविधान भनेको एउटा कानुन हो, जुन एउटा कानुनी रूपमा नेपाली जनताहरूले प्रयोग गर्ने जुन अधिकार छ, त्यो अधिकारलाई एउटा कागजी प्रक्रिया अथवा कानुनी प्रक्रिया पूर्ण मिलाएर लेखिएको जुन एउटा किताब छ, त्यसलाई संविधान किताब भन्छ भने र जुनलाई व्यवहारमा हामीले प्रयोग गर्छौँ त्यसलाई संविधान नियम ऐन कानुन भनिन्छ। त्यो संविधान दिवस भनेको नेपालले जस्तो जनताहरूले परिवर्तन चाहेको थियो, त्यो परिवर्तन आएको दिनलाई हामीले संविधान दिवस मनाइरहेका छौँ। जुन तानाशाह प्रविधि थियो, त्यो तानाशाह प्रविधिलाई अन्त्य गरेर नेपाली जनताहरूले स्वतन्त्र हुन चाहेको दिन, नेपालले संविधान पाएको दिन, नेपालले कानुन लेखेको दिन संविधान दिवस हो। यसरी एकदमै भव्य सबैका साथहरू, विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरू अनि गाउँ समाजका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू अनि त्यसपछि नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल लगायत सम्पूर्ण कर्मचारीहरू आज यो संविधान दिवस बिहान तपाईँको 7 बजेबाट सुरु भएर र मनाउने कार्यक्रम जारी नै छ।
संविधान दिवस 2081 सफल पारौँ। संविधान दिवस 2081 सफल पारौँ। संविधान दिवस 2081 को शुभकामना।
संविधान दिवस।
अनुरूप गृह मन्त्रालयबाट जिल्लालाई जिल्ला प्रशासन कार्यालय मार्फत 3 दिनको विभिन्न कार्यक्रमहरू आयोजना गर्न भएको पत्राचार अनुसार हाम्रो जाजरकोट जिल्लामा पनि जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख ज्यूको अध्यक्षतामा संविधान दिवस तथा राष्ट्रिय दिवस जिल्ला स्तरीय कार्यक्रम आयोजक समिति गठन भएको छ। यो आयोजक समितिको बैठकको जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका अध्यक्षज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै जाजरकोट डोल्पा यातायात प्रणालीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी खलङ्गा स्थित बैंक तथा वित्तीय।